थम्बनेल देखेर तिमीहरूले चाहिँ थाहा पाइसकेको छ होला कि आजको यो भिडियो चाहिँ हाम्रो स्टडी फर नेपाल च्यानलको चाहिँ लास्ट भिडियो हो भनेर। अब तिमीहरूको मनमा चाहिँ लाग्ला कि डेली चाहिँ हामीले एक दुईवटा भिडियो अपलोड भइरहन्थ्यो हाम्रो च्यानलमा, होइन? हाम्रो युट्युब च्यानलमा चाहिँ के प्रब्लम आयो होला र हामी आज चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ भिडियो नहाल्ने भन्दैछौँ भनेर। अब यस्तो कुरा चाहिँ होइन, होइन। वास्तवमा कुरा के हो भने हाम्रो युट्युब च्यानल चाहिँ स्टडी फर नेपाल भन्ने युट्युब च्यानलमा चाहिँ हाम्रो यो लास्ट भिडियो हो, तर यो च्यानलको चाहिँ यो लास्ट भिडियो होइन है त। स्टडी फर नेपालको मात्रै यो लास्ट भिडियो हो, तर च्यानलको चाहिँ लास्ट भिडियो होइन। किनभने हामी चाहिँ के गर्दैछौँ त भने अब हाम्रो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गर्दैछौँ। अब चाहिँ हामी यो च्यानलको नाम चेन्ज गरेर स्टडी फर नेपालबाट चाहिँ गुरुकुल नेपाल भन्ने नाम चाहिँ राख्न गइरहेका छौँ, होइन। सो अब तिमीहरूले के थाहा पायौ त भन्दा हामीले चाहिँ अर्को नाम चेन्ज गरेपछि त स्टडी फर नेपालको त यो लास्ट भिडियो भइहाल्यो। त्यसैले मैले यो चाहिँ स्टडी फर नेपालको चाहिँ लास्ट भिडियो हो भनेको हो। सो हामीले चाहिँ अब नाम चाहिँ चेन्ज गरेर चाहिँ स्टडी फर नेपालको साट्टामा चाहिँ अब हामी गुरुकुल नेपाल भन्ने नाम चाहिँ राख्न गइरहेका छौँ, होइन, यो चाहिँ युट्युब च्यानलको चाहिँ। त्यस कारण चाहिँ तिमीहरूलाई मैले यो स्टडी फर नेपालको चाहिँ लास्ट भिडियो हो भनेको है त। सो अब हामीले चाहिँ हाम्रो युट्युब च्यानलको नाम चाहिँ चेन्ज गरेर चाहिँ स्टडी फर नेपालबाट चाहिँ गुरुकुल नेपाल राखिसकेपछि चाहिँ हाम्रो च्यानलको चाहिँ रिच कम हुन्छ, होइन। रिच कम हुन्छ भनेको चाहिँ के हुन्छ त भन्दा हाम्रो भिडियोहरू चाहिँ हामीले जस्तै भिडियोहरू हालेका हुन्छौँ, त्यो भिडियोहरू चाहिँ हाम्रो अब धेरै मात्रामा चाहिँ अडियन्सहरूमा भनेको जस्तै स्टुडेन्टहरूमा चाहिँ पुग्दैन है त, त्यो चाहिँ हुन्छ। त्यस कारण तिमीहरूले अब के गर्नु पर्यो त भन्दा हाम्रो चाहिँ भिडियोहरू आउने भिडियोहरूलाई चाहिँ हामीले तिमीहरूले चाहिँ धेरै जसो सक्दो चाहिँ तिमीहरूको साथीमा चाहिँ सेयर गरिदिनु पऱ्यो है। अन्त पछाडि चाहिँ तिमीहरूले त्यो भिडियोहरूमा चाहिँ लाइक पनि गर्न सक्छौ, होइन, अनि कमेन्ट पनि गर, जसले चाहिँ हाम्रो रिच बढ्छ, अन्त पछाडि धेरै जसो स्टुडेन्टहरूमा चाहिँ पुग्छ है त। त्यो चाहिँ हाम्रो चाहिँ बेनिफिट भयो है त। अनि तिमीहरूले चाहिँ अब के गर्नु पर्यो त भन्दा यो भिडियो चाहिँ हाम्रो स्टडी फर नेपाल भन्ने युट्युब च्यानलको चाहिँ लास्ट भिडियो रहेको छ, होइन। यसमा पनि तिमीहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ लाइकहरू कमेन्टहरू गरिदिनु पऱ्यो, होइन। अनि यो स्टडी फर नेपाल भन्ने युट्युब च्यानल चाहिँ हामीले अब नाम चाहिँ चेन्ज गरिसकेपछि त स्टडी फर नेपालको चाहिँ कुनै नाम नै रहँदैन। त्यस कारण तिमीहरूले यो भिडियोमा चाहिँ हामीलाई अलिकति लाइकहरू गर, होइन। त्यस कारण चाहिँ म त्यति भन्न चाहन्छु, होइन। अब हामी चाहिँ अर्को भिडियोमा चाहिँ अर्को भिडियो भनेको चाहिँ यो स्टडी फर नेपाल हटेर चाहिँ गुरुकुल नेपालमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी हाल्नेछौँ। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।